नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक हामी समसामयिक विषयमाथि छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ र प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। देश चुनाव केन्द्रित छ, स्थानीय तहको निर्वाचनको सम्मुखमा हामी छौँ। निर्वाचन गतिविधिहरू सञ्चालन भइरहेका छन्। दलहरू आआफ्ना एजेन्डाका साथ मतदाताका आँगनमा पुग्नु भएको छ आफूलाई मत माग्ने क्रममा। निर्वाचन आयोगले कसरी तयारी गरिराखेको छ भन्ने सन्दर्भसँग जोडिएर कुराकानी गर्नका लागि आज हामीले प्रदेश निर्वाचन कार्यालय लुम्बिनीका प्रमुख नारायण प्रसाद भण्डारीज्यूसँग संवाद गर्दैछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
असाध्यै व्यस्तता बढेको समय है, निर्वाचनमा अघि पछि खासै मान्छेहरू चासो दिँदैनन्, जब चुनाव आउँछ अनि बढी अलि सक्रिय जस्तो देखिने, मान्छेहरूको चहल पहल बढ्ने हुन्छ होइन? के के गर्नुभयो, के के गरेको छ अहिले प्रदेश निर्वाचन कार्यालय, यहाँको दाङमा अवस्थित कार्यालयले चाहिँ के के काम गरिरहेको छ?
प्रदेश निर्वाचन कार्यालयले 2078 माघ 24मा जब नेपाल सरकारले निर्वाचन आयोगको परामर्शमा स्थानीय तहको निर्वाचन घोषणा गर्यो, त्यसपछि हामीहरूले गरेका मुख्य कामहरूमा हामीले विभिन्न राजनीतिक दलहरूसँग अन्तर्क्रियाका कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि हामीले मतदाता नामावलीको दाबी विरोध कार्यक्रम सबै 10वटै स्थानीय तहमा सम्पन्न गरेर त्यसलाई चाहिँ आयोगमा पठायौँ र यही चैत 13 गते आयोगबाट दाबी विरोध अनुसार मतदाता नामावली फाइनल भएको छ, अन्तिम भएको छ, अन्तिम मतदाता नामावली प्रकाशन भएको छ। त्यसपछि हामीले निर्वाचनको लागि आवश्यक पर्ने जनशक्तिहरूको आकलन र विभिन्न कार्यालयहरूबाट जनशक्तिको उहाँहरूको कार्यालयमा कार्यरत निर्वाचनमा खटाउन सकिने र खटाउन नसकिने कर्मचारीहरूको विवरण अहिले हामीले यहाँ अद्यावधिक गरिरहेका छौँ। र निर्वाचनसँग सम्बन्धित यस कार्यालयमा रहेका मतपेटिकाहरूको अवस्था र मतपेटिकाको पर्याप्तताको बारेमा पनि हामीले आकलन गरेका छौँ। त्यसै गरी प्रदेश निर्वाचन कार्यालय र यस प्रदेशभित्रका सबै जिल्ला निर्वाचन कार्यालयहरूले निर्वाचन आयोगले तोकिदिएका 15वटा निर्वाचन सामग्रीहरू खरिद प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ।
ओके, अब यो तपाईँहरूले मतदाता नामावली सङ्कलन गर्नुभयो, दाबी विरोध गर्नुभयो, प्रकाशन पनि गर्नुभयो। लुम्बिनीमा चाहिँ समग्र रूपमा कति पुग्यो मतदाताको सङ्ख्या अनि जिल्लागत विवरणको अवस्था चाहिँ कस्तो छ?
लुम्बिनी प्रदेशको समग्रमा भन्दाखेरि लुम्बिनी प्रदेशमा जम्मा 32,19,457 जना मतदाताहरू हुनुहुन्छ प्रदेशभरि।
प्रदेशभरि? ओके,
त्यसमा चाहिँ पुरुष 16,18,073, महिला 16,01,352 र यसमा अन्य चाहिँ 32जना हुनुहुन्छ।
32जना।
र यो प्रदेशभरि 1629वटा मतदान स्थलहरू छन् र केन्द्र चाहिँ 3832वटा मतदान केन्द्रहरू रहेका छन्। अब यसमा चाहिँ मतदान स्थल भनेको एउटा विद्यालयमा दुई तिनवटा मतदान केन्द्र क, ख, ग भनेर त्यस्तो पनि हुन सक्ने भएको हुनाले स्थल कम, मतदान केन्द्र बढी हुन्छ। अब हाम्रो दाङ जिल्लाको हकमा भन्दाखेरि यहाँ चाहिँ 4,09,900 जम्मा मतदाता हुनुहुन्छ। पुरुष त्यसमा 2,00,799, महिला 2,09,099 र अन्य 2 जना मतदाता हुनुहुन्छ।
अब तपाईँहरू दाङमा हुनुहुन्छ, त्यस कारणले गर्दा दाङको चाहिँ यो पुरुष महिला सबैको विवरण हामी लियौँ, तर यो जिल्लागत रूपमा फेरि महिला पुरुष सबैको विवरण लिँदाखेरि अलि समय पनि नपुग्ने भएको कारणले गर्दा समग्रमा चाहिँ एउटा जिल्लामा यति मतदाता चाहिँ हुनुभयो भन्ने विवरण मात्रै सुन्न पाए गजब हुन्थ्यो होला।
हुन्छ, म त्यो चाहिँ भन्छु। जस्तो लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लामा जम्मा मतदाताहरू 2,24,276, पाल्पामा 1,79,690, अर्घाखाँचीमा 1,63,815, रूपन्देहीमा 6,32,360, कपिलवस्तुमा 3,73,100, रुकुम पूर्वमा 33,518, रोल्पामा 1,45,444, प्युठानमा 1,59,346, दाङमा मैले भने 4,09,900, बाँकेमा 3,29,473 र बर्दियामा 3,11,410, त्यसै गरी नवलपरासी बर्दघाट सुस्ता पश्चिम त्यसमा चाहिँ 2,37,125 मतदाता हुनुहुन्छ।
ओके, यो भयो मतदाता। अनि तपाईँले मतदान केन्द्र र मतदान स्थलको कुरा पनि गर्नुभयो। अब चुनावको यो गतिविधि केन्द्रित भइरहँदाखेरि निर्वाचन आयोगले आचार संहिता जारी गर्छ। अहिले त अझ झन् छुट्टै नयाँ एउटा प्रावधान चाहिँ लागू गरिदिएछ कि 19 बुँदे सो घोषणा जारी गर्नुपर्ने उम्मेदवार हुनका लागि भनेर भनेको छ। यो सबैभन्दा पहिले चाहिँ निर्वाचन आचार संहिताको विषयमा हामी जहिले पनि चुनावको बेला आचार संहिता जारी गर्छौँ, त्यसको कार्यान्वयन भए नभएको विषयले खासै धेरै महत्त्व राखेको जस्तो देखिँदैन। अहिले अब धेरै मतदाताहरू नयाँ हुनुहुन्छ, उहाँहरूलाई यो आचार संहिताकै विषयमा जानकारी नभएको हुनसक्दछ, अहिले फरक केही थपिएको हुनसक्दछ। के चाहिँ गर्न नमिल्ने अथवा भनेर भन्दो रहेछ त्यो आचार संहिताले चाहिँ के गर्न नमिल्ने भनेर भन्छ?
अब यस्तो छ, निर्वाचनमा आचार संहिता अब सबै निर्वाचनहरूमा निर्वाचन आयोगले प्रयोग गरिरहेको छ। यसमा चाहिँ निर्वाचनको समयमा, निर्वाचन पश्चात मतगणनाको समयमा गर्न हुने गर्न नहुने कामको सूचीहरू दिएको छ। यसमा चाहिँ निर्वाचनका सबै सरोकारवालाहरू, राजनीतिक दल अनि सबै सरकारी कर्मचारीहरू, सञ्चार प्रतिष्ठानहरू, त्यसै गरी पर्यवेक्षकहरू, अनुगमनकर्ताहरू देखि लिएर मतदातासम्म सबै यसका सरोकारवालाहरूले गर्न हुने र नहुने कामको एउटा दस्तावेजलाई चाहिँ निर्वाचन आचार संहिता भनिन्छ।
निर्वाचन आचार संहिता लागू भयो, अब चाहिँ के हुन्छ?
निर्वाचन आचार संहिता लागू भइसकेपछि अब निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले प्रयोग गर्ने पर्चा, पम्पलेट, उहाँहरूले गर्ने आमसभा, जुलुसहरू र अब त्यसपछि मतदानको दिन मतदान केन्द्रमा गर्न हुने काम अनि त्यसमा चाहिँ मतगणनाको समयमा गर्न हुने नहुने कामहरूको बारेमा चाहिँ त्यो आचार संहितामा विस्तृत रूपमा खुलाइएको छ। र यो निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई अब कारवाही गर्ने, मौन अवधिमा मौन अवधिकै मतलब अनुसार प्रचार प्रसार गर्न नपाइने व्यवस्थाहरू यो निर्वाचन आचार संहितामा गरिएको छ।
जस्तो यो तपाईँले आचार संहिताको कुरा गर्दै गर्दाखेरि कुन पक्षले के गर्न मिल्ने, अब धेरै सरोकार राख्नेहरूसँगको विषय त हामी प्रस्तुत गर्न नसकौँला। सबै पक्षहरूले जुन जुन यो आचार संहिता सबैलाई लाग्ने भनिएको छ, मेन रूपमा चाहिँ एउटा मतदाताले गर्न नहुने कुरा र उम्मेदवार हुन पठाउने दलले गर्न नहुने कुरा चाहिँ के रहेछ, यो चाहिँ थाहा पाउनु पऱ्यो।
अब यसमा चाहिँ निर्वाचन भनेको कुनै पनि व्यक्तिले आफू चुनिने अथवा आफ्नो आफूलाई प्रतिनिधित्व गर्ने व्यक्ति चुन्नको लागि मतदान गर्ने एउटा विशिष्ट पर्व भएको हुनाले यसमा चाहिँ राजनीतिक दल, उम्मेदवार तथा दलको भातृ सङ्गठनले पालना गर्नुपर्ने आचरणहरूको बारेमा मैले केही कुराहरू यहाँ राख्छु। त्यसै गरी मौन अवधिमा के गर्न पालना गर्नुपर्ने आचरणहरूको बारेमा र निर्वाचन कसुर तथा सजाय ऐनमा भएको व्यवस्था त्यो बारेमा मैले यहाँ विस्तृत रूपमा प्रकाश पार्ने छु।
व्यवस्था चाहिँ के छ? ओके,
जस्तो जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरण, सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण, उम्मेदवार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेदवार भएको स्थानमा निर्वाचन अधिकृतको अनुमतिमा बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे विद्युतीय वा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन प्रयोग गर्न पाइने भनेको छ।
झन् भनेको एउटा उम्मेदवारले जुनसुकै तहको उम्मेदवार भन्ने अर्थ लगाउँछ यसले, या अध्यक्ष हुनुपर्ने अथवा सदस्य हुनुपर्ने भन्ने चाहिँ केही खुलाएको छ त्यसले?
त्यो के यो खुलाएको छैन, तर प्रत्येक उम्मेदवारलाई हो। अब जस्तो नगर प्रमुखको पदमा उम्मेदवार दिनेले पनि यो प्रयोग गर्न पायो, उपप्रमुखको
उम्मेदवारले पनि पायो, वडा अध्यक्षदेखि वडा सदस्यले पनि पायो।
पायो, हजुर पायो।
ओके, दुईवटा गाडी चाहिँ प्रयोग गर्न पाइने।
तर चाहिँ यसमा चाहिँ के भनेको छ भने सम्बन्धित निर्वाचन अधिकृतको अनुमति चाहिँ लिनुपर्छ। हजुर।
अनि त्यसै गरी अरू अरू प्रावधानहरू चाहिँ के छन्?
अब सञ्चार माध्यमहरूको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण पनि छ। स्थानीय तह सदस्यको निर्वाचनमा भाग लिने उम्मेदवारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा 24 घन्टामा बढीमा 2 पटक र एक पटकमा बढीमा 1 मिनटसम्म प्रसारण गर्न सक्ने भनेको छ। त्यसै गरी निर्वाचन खर्च सम्बन्धी आचरण, यो आचार संहितामा चाहिँ
को अलि महत्त्वपूर्ण भाग चाहिँ यही होला खास गरी।
हजुर निर्वाचन खर्च तोकिदिएको छ निर्वाचन आयोगले। यसमा चाहिँ महानगरको प्रमुख, नगरपालिकाको प्रमुख, उपप्रमुख, देखि लिएर वडा सदस्यसम्मले कति खर्च गर्न पाउने भन्ने चाहिँ तोकिदिएको छ। त्यो चाहिँ त्यही बमोजिम उहाँहरूले खर्च गर्नुपर्छ भन्ने छ। अनि निर्वाचन खर्च गर्दाखेरि खाता खोली खर्च गर्नु पर्यो र 25,000 भन्दा बढी सहयोग बैङ्क मार्फत ल्याउनु पर्यो। खर्चको बिल भरपाई चाहिँ राख्नुपर्छ, पछि पेश गर्नुपर्छ।
पछि पेश गर्नुपर्ने हो यो, ओके।
अनि मौन अवधिमा पालन गर्नुपर्ने कुराहरूमा मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, मस्तिष्क मन्थन, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला गोष्ठी आदि गर्न पाइँदैन। त्यसपछि मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेदवारका प्रचार प्रसारका सामग्रीहरू हटाउनु पर्यो,
पोस्टर पम्पलेटहरू यदि भित्तामा छन् भने त्यो चाहिँ मौन अवधिको समयमा हटाएको हुनुपर्ने रहेछ।
हटाउनु पर्यो। हजुर, त्यो मतदान स्थलको चाहिँ 300 मिटरको परिधिभित्रका त्यो हटाउनु पर्यो। कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने। त्यसै गरी सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट गर्न वा सेयर गर्न गराउन नहुने,
सामाजिक सञ्जालमा पनि प्रचार गर्न नपाइने मौन अवधिमा भन्ने चाहिँ आचार संहिताले।
मौन अवधिमा नपाइने। हजुर,
अब यो कसुर अथवा सजायको भागीदार चाहिँ मान्छे कति बेलामा हुन्छ त्यो पनि थाहा पाउनु पर्यो, किन यति कुरा चाहिँ गर्न नमिल्दो रहेछ। यो गरिहालेको खण्डमा चाहिँ उसले के चाहिँ कारबाही हुन्छ, त्यसलाई कारबाही चाहिँ कसले गर्दो रहेछ?
अब यो निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम अनुगमनकर्ताले नै गर्ने सजाय हो। निर्वाचन सम्बन्धी कुनै विवरण, सूचना, सूची वा अन्य कुनै कागजात नोक्सान गरेमा, जस्तो मतदान केन्द्रमा गरेमा, मतगणना स्थलमा गरेमा, यही हाम्रो निर्वाचन कार्यालयमा हामीले काम गरिरहेको बेलामा त्यस्तो गरेमा त्यो 15,000सम्म जरिमाना हुन्छ।
मतपत्र।
अनि मतदातालाई मतदान स्थलमा प्रवेश गर्न नदिई बाधा अवरोध गराएमा पनि 15,000, अनधिकृत व्यक्ति मतगणना स्थलमा प्रवेश गरे वा गराएमा पनि 15,000 रुपियाँ जरिमाना हुन्छ। त्यसै गरी शान्ति भङ्ग गर्ने, भय त्रास सिर्जना गर्ने वा निर्वाचनको वातावरण बिथोल्ने प्रयास गर्यो भने, आचार संहिता विपरीत निर्वाचनको प्रचार प्रसार गर्यो, साइन सिस्टमको प्रयोग गर्यो, आयोगले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गर्यो भने अनुगमनकर्ताले 25,000सम्म जरिमाना गर्न सक्ने व्यवस्था छ।
अब यो कुरा यहाँनिर चाहिँ साउन्ड सिस्टमको प्रयोग भनेर भन्दो रहेछ, तर आमसभाहरूमा ठुला ठुला स्पिकरहरू बजिराखेको हामी सुन्छौँ, यसलाई चाहिँ आचार संहिता विपरीतको कार्य भन्न मिल्छ?
त्यो चाहिँ अब यसमा गर्न नपाइने भनेपछि त्यो आचार संहिता विपरीतकै कार्य हो।
त्यो यदि तपाईँहरूले सुन्नुभयो अथवा कसैले रेकर्ड गरेर तपाईँसम्म पुर्याइदियो भने तपाईँहरूले के एक्सन लिन मिल्छ?
यो प्रदेश स्तरमा यो निर्वाचन आचार संहिताको पालना सम्बन्धमा हाम्रो 13 गते, यही चैत 13 गते एउटा कार्यक्रम भएको थियो र त्यसमा चाहिँ हाम्रो निर्वाचन आयोगबाट मान्य आयुक्तज्यू पनि आउनुभएको थियो र उहाँले चाहिँ यसमा गर्न नहुने भन्ने कुराहरू जुन भनेको छ त्यो उल्लङ्घन भयो भने हामीले कारवाही गर्छौँ, कानुनअनुसार कारवाही गर्छौँ भन्नुभएको छ र हाम्रो पनि मेरो पनि धारणा त्यही छ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
अब अहिलेको निर्वाचनले एउटा यो 19 बुँदे सो घोषणा भनेर एउटा नयाँ चाहिँ प्रचलन स्थापित गर्न खोज्या जस्तो देखियो। त्यो 19 बुँदे सो घोषणामा कतै कतै यो निर्माण व्यवसायीहरू चाहिँ उम्मेदवार हुन नपाउने, त्यहाँ चाहिँ अझ ठेक्का पट्टा भन्ने शब्दको प्रयोग गरिएको छ होइन, तर निर्माण व्यवसायीले चाहिँ उम्मेदवार हुन नपाउने अरू अरू थुप्रै प्रावधानहरू छन्, चर्चा चाहिँ निर्माण व्यवसायीले हुन नपाउने भन्ने छ। खास के हो त्यो 19 बुँदे सो घोषणा पत्र भनेको? त्यसमा चाहिँ के के कुराहरू उम्मेदवारले लेखेको हुनुपर्छ?
अब यसमा कस्तो हुन्छ भने निर्वाचन कानुनहरूमा विभिन्न कुराहरू लेखिएको हुन्छ र त्यो सबै कुराहरू व्यक्तिमा छ कि छैन, त्यो व्यक्तिमा ती सबै त्यो कुराहरू सबै लागू हुन्छ कि हुँदैन भन्ने कुरा मतदान निर्वाचन अधिकृत र निर्वाचन कार्यालय, निर्वाचन आयोगलाई थाहा हुँदैन। त्यही भएर मैले कुनै पनि स्थानीय तहमा अथवा कुनै पनि सरकारी पदमा बसेर पारिश्रमिक वा सुविधा मैले लिएको छैन भन्ने स्वघोषणा गर्नुपर्यो। लिनुभएको छ भने उहाँले चाहिँ पछि उजुर हुँदाखेरि, जस्तो मनोनयनदेखि
उम्मेदवारको
मतदानसम्मको अवस्थामा, मतगणनासम्मको अवस्थामा त्यो कुनै पनि उम्मेदवार विरुद्ध उजुरी पर्यो भने त्यो निर्वाचन आयोगले नै त्यसको छानबिन र फैसला गर्नुपर्ने हुनाले र अनि त्यसपछि कतै पनि आफूले पेस्की लिएको छैन, आफ्नो नाममा बेरुजु छैन र कुनै त्यसमा एउटा के पनि लेखेको छ भने कुनै पनि स्थानीय तहमा ठेक्कापट्टा सम्बन्धी काम गरेको छैन जस्ता 19वटा बुँदाहरू आएको छ।
उजुरी नपर्नु भयो
र यो
भनेको यो निर्माण व्यवसायी भनेर लेखेको छैन, खालि त्यो चाहिँ ठेकापट्टासँग सम्बन्ध नभएको कुरा चाहिँ उल्लेख गर्नुपर्ने भन्ने हो।
नभएको कुरा। हजुर,
ओके ओके, अरू अरू के के प्रावधानहरू छन् त्यस्तो 19 बुँदामा चाहिँ?
19 बुँदामा अब म नेपाली नागरिक हुँ, म 21 वर्ष पुगेको छु जस्तै जे जति कुरा स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुनलाई स्थानीय तह निर्वाचन ऐन 2073मा जे जे प्रावधानहरू छन् ती प्रावधानहरू मैले चाहिँ मिट गर्न सक्छु भन्ने कुरा चाहिँ त्यही 19 बुँदेभित्र पनि छ।
एउटा यो हुन त दलीय व्यवस्था छ देशमा, तर स्वतन्त्र रूपमा पनि धेरै ठाउँहरूमा उम्मेदवारहरू उठेको देखिन्छ। अहिले हामी स्थानीय तहको निर्वाचन गर्दैछौँ, त्यो ठाउँमा कतिपय अहिले पनि जनप्रतिनिधिहरू राम्रोसँग सिग्नेचर गर्न जान्नुहुन्न, उहाँहरूले निर्वाचन कानुनको बारेमा कसरी जानकारी पाउनुहुन्छ?
अब यो कानुन जान्दिनँ भनेर अपराध गरेर त्यो क्षम्य हुँदैन, यो कानुनको सर्वमान्य सिद्धान्त हो। त्यो भएको हुनाले अब
तर यो 19 बुँदे स्वघोषणामा यो कुरा लेख्नुपर्छ भन्ने कुरा त उहाँहरूलाई पहिला तपाईँहरूले त्यो म्यासेज त फलो गर्नुपर्छ होला नि त।
यसमा चाहिँ अब आयोगले केन्द्रीय स्तरमा विभिन्न राजनीतिक दलहरूसँग हामीले यो बुँदाहरूमा हामीले तपाईँहरूको प्रतिबद्धता चाहेका छौँ भन्ने विषयले उहाँहरूले छलफल गरेरै यो कुरा चाहिँ आयोगबाट निर्णय भएको होला। र आयोगसित जुन केन्द्रीय तहको निर्वाचन आयोगमा प्रतिनिधित्व गर्ने दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्थानीय दलहरूलाई उहाँहरूको मार्फत उहाँहरूको च्यानलमा खबर आउने हाम्रो अपेक्षा छ।
त्यो स्वतन्त्र रूपमा कोही उम्मेदवार बन्न चाह्यो र उसलाई जानकारी भएन यो नयाँ प्रावधानको विषयमा भने चाहिँ उसले अप्ठ्यारो बेहोर्नु पर्ने स्थिति देखियो। त्यसो भए निर्वाचन आयोगले त्यसमा कुनै इनिसिएसन लिन चाहन्न।
होइन, अब आयोगले निर्णय गरेको कुरा आयोगको सूचना पार्टी अनि त्यसपछि सबै जिल्ला निर्वाचन कार्यालयहरू र प्रदेश निर्वाचन कार्यालयहरूले आफ्नो वेबसाइटमा, आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेको कुरा, त्यसपछि रेडियो टेलिभिजन अब हाम्रा सञ्चार माध्यममा आएको कुरालाई चाहिँ अब त्यो थाहा नपाउने भन्ने कुरा हुँदैन। यस सन्दर्भमा मनोनयन चाहिँ 11-12 गते हो। त्यतिन्जेलसम्ममा हामीले निर्वाचन शिक्षाका कुराहरू जिल्लामा सञ्चालन गर्दा त्यो कुरालाई पनि हामीले प्रचार प्रसार गर्छौँ।
निर्वाचन शिक्षा चाहिँ सञ्चालन हुने क्रममा छ।
हजुर, निर्वाचन शिक्षाको कार्यक्रम चाहिँ सञ्चालन हुने क्रममा छ।
त्यसमा के के कुराहरू हुन्छ तपाईँहरूले दिने शिक्षामा चाहिँ? मैले भनेको विषय बाहेक अरू के के चाहिँ कुराहरू तपाईँहरूले सिकाउनुहुन्छ?
हामीले निर्वाचन शिक्षामा विशेष गरी मतदाताहरूले मत प्रयोग गर्दाखेरि बदर धेरै भयो स्थानीय तहको चुनावमा 74को अनुभवले त्यो मत बदर हुने सङ्ख्या चाहिँ कम गराउनको लागि अब एक त चाहिँ स्थानीय तहको निर्वाचनमा ठुलो मतपत्र, धेरै निर्वाचन चिन्हहरू र धेरै 7जनालाई मत दिन मिल्छ। त्यसमा दिँदाखेरि धेरै मतहरू बदर भए, 5-6% मतहरू बदर हुनु भनेको ठुलो कुरा हो र हामीले बदर मतलाई घटाउने उद्देश्य यो निर्वाचन शिक्षा को छ। र यसमा मतदाताहरूलाई तपाईँहरूले मतदान गर्दाखेरि अब गाउँ एउटा स्थानीय तहमा मतदान गर्दाखेरि नगर प्रमुख, नगर उपप्रमुख, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र 2 जना खुला सदस्य गरी 7 पदमा मतदान गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले तपाईँहरूले आफूलाई मनपर्ने पार्टी, आफूलाई मनपर्ने उम्मेदवारलाई छाप लगाउँदाखेरि बदर नहुने हिसाबले मतदान गर्नुहोस् भन्ने हिसाबले हामीले त्यसमा कक्षाहरू।
त्यो कक्षा सञ्चालन गर्नुहुन्छ। अब यो थोरै अघि अझै अनुगमनकै विषयमा जाउँ, किन भन्दा आचार संहिता जहिले पनि जारी हुन्छ, तर त्यसको कार्यान्वयनको बाटो कस्तो रह्यो भनेर पछि समीक्षा भएको बिरलै सुन्न पाइन्छ। त्यस कारणले पनि यही विषयलाई अलिक बढी फोकस गर्न मैले खोजिराखेको छु। तपाईँहरूको अनुगमन संयन्त्र चाहिँ कस्तो हुन्छ, कसरी थाहा पाउनुहुन्छ उजुरी नआएसम्म तपाईँहरूलाई थाहा हुन्छ आचार संहिता उल्लङ्घन भएछ भन्ने?
अब यो निर्वाचनको आचार संहिता सम्बन्धी उमा चाहिँ हाम्रो केन्द्रीय तहमा मान्य निर्वाचन आयुक्तको संयोजकत्वमा केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समिति छ। त्यसै गरी जिल्ला स्तरमा मुख्य निर्वाचन अधिकृत भनेको जिल्ला न्यायाधीशज्यूको अध्यक्षतामा त्यसमा चाहिँ जिल्ला स्तरको निर्वाचन आचार संहिता अनुगमन समिति छ र स्थानीय तहमा त्यहाँको सम्बन्धित स्थानीय तहको निर्वाचन अधिकृत संयोजकत्वमा यो चाहिँ निर्वाचन अनुगमन, निर्वाचनको आचार संहिता अनुगमन संयन्त्रको व्यवस्था गरिएको छ र त्यसमा चाहिँ निर्वाचन आचार संहितामा उल्लेख भएका कुराहरू गर्न हुने कुरा नगरेको, नगर्न भनेको कुरा गरेकोमा चाहिँ अब सम्बन्धित सरकारवाला व्यक्तिहरूले लिखित, मौखिक, फोनबाट, विद्युतीय माध्यमबाट जसरी पनि सम्बन्धित निकायमा भनेको यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा खबर गर्नुभयो भने हामीले त्यस सन्दर्भमा के भएको हो बुझेर त्यो निर्वाचन आचार संहिता उल्लङ्घन हुन नदिने भएको कुरालाई करेक्सन गर्ने गरी अगाडि बढ्ने हाम्रो कोसिस रहनेछ।
कोसिस रहनेछ तपाईँहरूको। जस्तो अघि मैले भन्दै गर्दाखेरि हामीले यत्रो रेडियो टेलिभिजनमा जानकारी दिइराखेका छौँ, पत्र पत्रिकामा खबरहरू आइरहेका छन् आचार संहिता सम्बन्धमा, अनि त्यो त थाहा पाइनँ भनेर कानुन नथाहा पाएपछि अपराध हो, त्यो क्षम्य हुँदैन भने जस्तो गरी यदि त्यस्तै सञ्चार माध्यमहरूमा आचार संहिता उल्लङ्घन भएका खबरहरू आयो भने त्यसलाई तपाईँ प्रमाण मानेर कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
अब त्यसमा प्रष्टसँग देखिने गरी, भिडियोमा देखिने गरी, विभिन्न उमा देखिने गरी प्रष्टसँग आएको छ भने कारवाही हुन्छ।
त्यो कसैले उजुरी गर्नुपर्छ कि पर्दैन त्यो विषयमा?
त्यो विषयमा चाहिँ अब
स्रोत जस्तो मैले भन्न खोजेको समाचारलाई अथवा पत्र पत्रिकामा छापिएका खबरहरूलाई, टेलिभिजनमा बजेका रिपोर्टहरूलाई चाहिँ तपाईँ प्रमाण मानेर आफै एक्सन लिन सक्ने अवस्थामा छ निर्वाचन आयोग?
त्यो चाहिँ अब नोटिसमा त आउनु पर्यो। त्यसको चाहिँ अब त्यो समाचार हेरिरहेको छ, यो संयन्त्रभित्रको पदाधिकारीहरूले हेरिरहेछ, त्यसमा हेरिरहेछ भने त्यो कुरा अब सुरक्षा निकायको च्यानल मार्फत पनि हामीलाई खबर आउँछ र विभिन्न आउने भएपछि हामीले समाचार माध्यममा आएको कुरालाई चाहिँ के भएको हो भनेर पछि पनि हेर्न सकिने, त्यसमा विश्लेषण गर्न सकिने भएको हुनाले समाचारमा आएका कुराहरू लिखित मौखिक रूपमा हामीलाई आएका कुराहरूलाई आधार मानेर आचार संहिता उल्लङ्घन भएकोमा त्यसलाई कारवाही हामी गर्छौँ।
ओके, अब अलिकता लुम्बिनी प्रदेश केन्द्रित भएर कुराकानी गरौँ। दाङमा हुनुहुन्छ, त्यो जिल्लाको पनि तपाईँहरूले नै गरिराख्नु परेको होला काम, होइन? खुला सिमाना एउटा आफै पनि चुनौतीको विषय छ। अस्ति भर्खर मात्र सरकारले अति संवेदनशील निर्वाचन क्षेत्रहरूको सूची सार्वजनिक गर्दा यो लुम्बिनीका धेरै ठाउँहरू अति संवेदनशील क्षेत्र भनेर भनिएको छ।
हजुर,
यस्तोमा चाहिँ मतदातालाई सुरक्षित रूपमा अथवा ढुक्कसँगले मतदान गर्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ निर्वाचन आयोग प्रदेश कार्यालयको भूमिका चाहिँ के छ?
यो जिल्ला निर्वाचन सुरक्षा समितिको बैठकले दाङ जिल्लाका 153वटा मतदान स्थलमध्ये 137वटा संवेदनशील, 5वटा अति संवेदनशील र 11वटा सामान्य भनेर मतदान स्थलको संवेदनशीलता निर्धारण गरेको छ र संवेदनशीलता अनुसार नै त्यसमा सुरक्षाकर्मीहरूको सङ्ख्या तलमाथि हुन्छ।
त्यो हुने नै भयो। मैले भन्न खोजेको आयोगको भूमिका चाहिँ के हुन्छ?
हजुर
प्रदेशभरिको कुरा गरौँ, दाङको कुरा मात्रै मैले गरिनँ। जस्तो जिल्लामा एउटा समिति रहने नै भयो, सुरक्षा समिति, जसले चाहिँ सुरक्षाको प्रबन्धका लागि आफ्नो प्रयास गर्ला।
हजुर,
प्रदेश निर्वाचन कार्यालयको भूमिका चाहिँ के हुन्छ भन्ने कुरा हो।
यो सुरक्षासँग सम्बन्धित कुरामा चाहिँ हामीहरू यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा उहाँको संयोजकत्वमा त्यो समिति रहन्छ र त्यसमा मुख्य निर्वाचन अधिकृत त्यसको आमन्त्रित सदस्य हुने र प्रदेश निर्वाचन अधिकारी त्यसको सदस्य सचिव हुने व्यवस्था छ। र यसमा चाहिँ हामीले सुरक्षाको संवेदनशीलताको सन्दर्भमा हाम्रो प्रदेश निर्वाचन कार्यालय भए पनि हामीले अहिले जिल्ला निर्वाचन कार्यालय दाङले जे काम गरेको थियो त्यही काम गरिरहेछौँ। त्यो भएर हामीले अरू बाहिरी जिल्लाको संवेदनशीलताको विषयमा जानकारी राख्ने कुरा छुट्टै हो, त्यसमा हामीलाई कार्यक्षेत्रमै यसो गर भनेर उल्लेख गरेको छैन।
ओके, अब निर्वाचन आउन धेरै दिन बाँकी छैन, एकदम कम समय छ भनौँ यसरी, होइन?
एकदम कम समय छ।
एकदम कम समय छ। यो कम समयका बिचमा पनि तपाईँहरू पनि त नागरिकबाट अथवा मतदाताबाट केही अपेक्षा गर्नुहुन्छ होला। जस्तो अघि पनि भन्नुभयो, विगतका चुनाव हेर्ने हो भने 6-7% मत बदर हुने अवस्था छ। त्यो बदर हुनु भनेको निर्वाचन आयोगको मतदाता शिक्षा माथिको प्रश्न चिन्ह पनि हो भन्ने बुझाइबाट हामी प्रश्न गर्न सक्छौँ यहाँहरूलाई। तपाईँ चाहिँ के अपेक्षा गर्नुहुन्छ एउटा प्रदेशको कार्यालय प्रमुख भएका नाताले चाहिँ मतदाताहरूसँग तपाईँको अपेक्षा चाहिँ के हुन्छ?
अब यो निर्वाचन भनेको शासकीय प्रक्रियामा सामेल हुनको लागि आफू पनि चुनिन पाइने र नभए आफ्नो प्रतिनिधिलाई चाहिँ चुनेर पठाउने एउटा महाउत्सव हो। यो 5-5 वर्षमा आउँछ र स्थानीय सरकार भनेको आफ्नो सबभन्दा नजिकको सरकार भएको हुनाले यसमा चाहिँ बुझेर जसलाई मतदान गर्ने हो, कति ठाउँमा मतदान गर्नुपर्छ, कतिवटा मत हाल्नुपर्छ यो निर्वाचनमा भन्ने कुरा सबै बुझेर राम्रोसँग आफ्नो मतको प्रयोग विवेकपूर्ण ढङ्गले गर्नुहुनेछ सबै मतदाताहरूले भन्ने चाहिँ अपेक्षा प्रदेश निर्वाचन कार्यालयको रहेको छ।
अनि मतदाता शिक्षाको प्रभावकारी कार्यान्वयनका सम्बन्धमा पनि मतदाताहरूसँग केही छ?
मतदाता शिक्षाको प्रभावकारी कार्यान्वयन सम्बन्धमा अहिलेसम्म निर्वाचन आयोगले मतदाता शिक्षाको विभिन्न श्रव्य दृश्य सामग्रीहरू उत्पादन गरिरहेको छ र जिल्ला स्तरमा त्यसलाई हामीले विभिन्न सञ्चार माध्यमबाट प्रसारण गर्ने छौँ एउटा। र अर्को चाहिँ मोडालिटी अझै फिक्स भएर हामी कहाँ आएको छैन, आयोग स्तरमा छलफल भएको होला। र यहाँ चाहिँ जिल्ला स्तरमा वैशाखको 10-11 गते एउटा निर्वाचन शिक्षा सम्बन्धी तालिम गर्ने भनेर हाम्रो कार्यक्रम आएको छ। त्यो कार्यक्रम आएको हुनाले अब केही समयपछि नै आयोगले यो यो क्राइटेरियामा एउटा वडामा अथवा एउटा स्थानीय तहमा वडा अनुसार यतिजना निर्वाचन शिक्षा कार्यकर्ता तपाईँहरूले छनौट गरेर उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई त्यसमा खटाउनुहोस् भन्ने केही निर्देशन आइसकेपछि हामीले त्यो बारेमा अगाडि काम अगाडि बढाउँछौँ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। निर्वाचनको मुखमा भनौँ न, अझै निर्वाचनको सम्मुखमा तपाईँसँग संवाद गर्ने अवसर जुर्यो। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। नेपाल टेलिभिजनमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीले कुराकानी गऱ्यौँ प्रदेश निर्वाचन कार्यालय दाङका प्रमुख नारायण प्रसाद भण्डारीज्यूसँग। उहाँसँगसँगै आजका लागि कार्यक्रमलाई बिट मार्दै गर्दा आजको हाम्रो कार्यक्रमको प्रायोजक कोहलपुर डेभलपर्स प्रालीलाई पनि धन्यवाद। अर्को श्रृङ्खलामा फरक अतिथि फरक विषयका साथ फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।